मासला रुबीलाई कुट्ने त रुबीलाई कुट्ने, मासला रुबीलाई कुट्ने त रुबीलाई कुट्ने।
त मैले छोड्नु साइकल न त म हल्ला गरिदिन्छु मैले भने। अनि फेरि समात्यो समातेको समात्यो मेरो रिस उठ्यो। मैले त साइकल के साइकल समातेको मेरो हात समात्यो त म त।
तिमीलाई समात्यो? कहाँ समात्यो तिमीलाई? ए तिमीलाई त समाते होइन नि।
अनि समातेको समात्यो मैले त रिस उठेर त्यो यो नङ पनि धन्न पालेको रहेछ, नङले त मैले छोड्नु भने। अनि हात समात्यो अनि मलाई भन्यो तँलाई त भनेर यस्तो आएको त मलाई। मैले भने के मलाई
त्यहाँ जगाल्टा गरेन तिमीले?
अनि गरेको सुन्नु, ए सुन्नु न पहिले
कसरी गर्यो भाउजूलाई देखाउ न।
ए सुन्नु
कस्तो के हो भन्दो पनि छु, अनि सुन्नु। अनि मलाई यस्तो के छ तँलाई त भने, अनि मलाई के भने, अनि मैले रिस उठेर यस्तो जग्गाले यस्तो गरेँ के, यस्तो गरेँ यस्तो गरेँ। अनि त्यो अर्को दाइले छोडाउँदै हुन्थ्यो, नगर न बहिनी नगर, राम्रोसँगले सल्लाह गर, राम्रोसँगले बोला।
लाग्छ।
चाहिँ हो, गएर कुरा गर्नु त मिल्थ्यो नि त, किन यस्तो गरेको भनेर। आज गर्ने मान्छेले भोलि गर्छ भन्ने छैन, गर्दैन भन्ने छ र।
म पुलिसलाई फोन गर्नु नि, पुलिसलाई।
अब मलाई के थाहा यहाँ नेपालको पुलिसको नम्बर भन्ने। त्यस पछाडि अनि मलाई त झन् हात तले उठायो, एक झापड कुट्यो कि।
कसले? तिमीलाई कि त्यसले?
त्यही केटाले।
तिमीलाई? लु हिँड, अहिले हान्ने, अहिले हान्ने जाउँ।
जहिले आउँछ जहिले जिस्काउँछ क्या, जहिले आउँछ जहिले जिस्काउँछ।
कसले? के केटाले जिस्काएको तिमीलाई? कहाँ केटाले केटीले?
केटाले अरे
केटाले हौ केटीले देखाउ
कुन चाहिँ मूर्ख रहेछ फेरि त्यो? केटा चाहिँ कहाँको? केटा चाहिँ कहाँको त्यो चाहिँ भन्नु न।
दाइ पनि नभन न भन्यो अरे।
तिनी भयो कि आउँदाखेरि साइकलले बिच रास्तामा रोकिदियो। अनि मैले कुट्न खोजेँ के,
ए तिमीले कुट्न पनि खोज्यौ? तपाईँ हेर्नु त यहाँको छौ, यहाँ आउनु त दाइ। आजदेखि तपाईँको म होटलमा आउँदिनँ, सिधा कुरा, म आउँदिनँ म आजदेखि। तपाईँको होटलमा म आजदेखि आउँदिनँ।
Friends, welcome back to our YouTube channel. सबैजनालाई स्वागत छ फेरि पनि न्यू डे एन्ड न्यू भ्लगमा। सो साथीहरू, आज चाहिँ अब बिहानदेखि यताउति काम गर्दा गर्दै चार्लीलाई नुहाउँदा नुहाउँदै यतिखेर भयो। अनि म पनि नुहाइधुवाइ गरेर अनि अब कपाल उडाउँदै भन्दै अब हिँडेको साथीहरू। अब चिसो चिसो छ कि कपाल, अनि त्यही भएर मैले कपाल चाहिँ नुहाएर अनि त्यतिकै छोडिदिएको। चिसो चिसो छ, अनि चिसैमा बान्यो भने टाउको पनि दुख्छ नि त, अनि त्यही भएर त्यतिकै छोडिदिएँ। अनि हावा मस्त लागिरहेको छ, एकदम शीतल छ। घाम त छ छन त, तर घाम भए अनुसार हावा पनि मस्त चलिरहेको छ कि। तपाईँले पर्स बोकेको? पर्स बोक्नु भएन किन? अह भए पनि पैसा नभएको कार्ड मात्रै छ मसँग। सो त्यही हो साथीहरू। अनि अहिले चाहिँ हामी निस्किन लागेको, बेलुका बेलुका भयो कि। अनि आज कहाँ जाने भनेको, मेरो बुढोलाई चाहिँ आज क्या चिकन चाउमिन खानु मन लागेको छ अरे। अनि मलाई पनि क्या चिकन किमा नुडल्स हान्दिम हान्दिम भइरहेको छ कि मनमा। अब वहीँ गएर एकजनाले चिकन किमा नुडल्स अनि एकजनाले चिकन चाउमिन हालिदिनु पर्ला जस्तो छ। त्यही खानुको लागि अब हामी निस्किनु लागेको साथीहरू। आज बेलुका पनि भयो। अनि काम गर्दा गर्दै यतिखेर हुन्छ र के गर्नु त हौ साथीहरू, अब के गर्नु, कोठा यताउति बढार कुडार लुगा मिला धो, चार्लीलाई नुहा, आफू नुहा, अनि त्यहाँ गर्दा गर्दै यतिखेर भयो। अरू चाहिँ बिहान कति 11 बजीतिर जानुहुन्छ, भात खाएर यसो अलिअलि कामसाम सकेर जानुहुन्छ। अनि सो त्यही हो, अब निस्किन्छु साथीहरू होइन। म तपाईँहरूलाई अब उहीँ पुगेर अनि भेट्छु। अब मेरो बुढो यहाँ ऊ लिनु जानुभएको, पर्स लिनु जानुभएको छ। अब आउन कति बेला लाग्ने हो थाहा छैन। अनि सो हिजो चाहिँ अब मेरो बुढाले भिडियोमा मातेको जस्तो टाइपको एक्टिङ गर्नुभएको थियो, धेरैजनाले मन पराइदिनु भएको थियो। अनि ड्रङ्क प्र्याङ्क पनि गर्नु न दाइ भनेर धेरैजनाले कमेन्ट पनि गरिरहनु भएको थियो कि। सो दाइले चाहिँ एक्टिङ चाहिँ राम्रो गर्नुहुन्छ कि, यो ऊ गरेको ड्रिङ्क गरेको टाइपको एक्टिङ चाहिँ बवाल दामी गर्नुहुन्छ। म एक दिन चाहिँ तपाईँहरूलाई, हजुर के बाबा घरमा छ हेर्नु त, त्यो यतापट्टि उसको कम्प्युटरको टेबलको घरमा फर्स्टमा कि सेकेन्डमा छ, त्यहीँ हुनुपर्ने, मैले अघि त्यहीँ राखेको। सो साथीहरू हेर्दै गर्नु होला। अब हामी निस्किनु लागेको एक दिन। अब दाइले चाहिँ अब मुवालाई चाहिँ प्र्याङ्क गर्ने चाहिँ भन्दै हुनुहुन्छ, ड्रङ्क प्र्याङ्क। अझ कहिले गर्छौँ थाहा छैन। अब दाइ र म मिलेर मुवालाई गर्छौँ नि त गर्दाखेरि। अब अस्ति रुबी र म मिलेर मुवालाई गरेको थियौँ, रुबी पहिला गयो भनेर यस्तो खतरा प्र्याङ्क भएछ, यस्तो दामी भएछ होइन। सो त्यही हो साथीहरू, अब हेर्दै गर्नु होला कन्टिन्यू भ्लग। मेरो बुढोले भेट्नु भएन ए, अनि मैले त्यहीँ राखेको कहाँ जान्छ त। सो हिँडेको साथीहरू अब हामी। सो साथीहरू हामी चाहिँ आइसक्यौँ अब हाम्रो आफ्नै माई क्याफेमा।
ए यो झिङ्गा पनि हालिदिएको
सो हाम्रो खानेकुरा यहाँ आइसकेको छ है।
ल, झिङ्गा पनि उकाएर नि क्या भनेर बसेछ।
यो बनानाको, ए ओरेन्जको होइन, ए म्याङ्गो, अनि यो स्ट्रबेरी।
त चाहिँ के खान्छस् हौ?
तपाईँलाई कुन मन पर्यो?
म दुइटै खाने हो।
चाख्नु त कुन मिठो छ? यो मेरो किमा नुडल्स हो, चाख्नु कुन मिठो छ?
ल साथीहरूले हेर्नुहोस्,
वाह वाह वाह, कस्तो दामी।
अब यसमा चाहिँ टक्कसँगले चाउमिन, मलाई अब्बर चाउमिन खान मन लागेको थियो, यस्तो चाउमिन खान मन लागेको थियो।
एक हप्तादेखि म चाउमिन खान्छु, चाउमिन खान्छु भनेर अनि यसो सोचेँ, होइन म खानै नपाएको हो, जे भने पनि खानै नपाएको हो।
त्यसो भन्नु त तपाईँलाई खानै नपाएको यो भाइ भन्छ।
यदि तपाईँहरूलाई खानै पाएको छैन भनेर अलिअलि ला भाइ खा भनेर फालिदिनुहुन्छ भने पनि ठिक छ, म अझै आएर दाइले फल्ला दाइले चाहिँ यसरी खाना मलाई दिनुभयो भनेर म अझै खान्छु होइन, भिडियो बनाउँदै खान्छु, म खानै नपाएको हो।
भिडियो बनाउँदै खान्छु होइन।
त्यही भएर आज चाहिँ म चाउमिन खाँदैछु। साथीहरू माया गर्नुहोला, सपोर्ट गर्नुहोला, हुन्छ तपाईँहरूले माया गर्नुहुन्छ। अनि यही हो, अब किमा नुडल्स उखमा छ, त्यसले किमा नुडल्स खान्छ अरे, तर म सबैभन्दा सुरु म खान्छु ल, मलाई अति खानु मन लागेको छ
यहाँ छ, ल खानु खानु। भोक पनि लागेको होला नि त, बिहानदेखि खानुभएको छैन।
होइन। भोक भन्दा पनि मैले आज चाहिँ म चाउमिन खानलाई बसेको क्या, मलाई नधान्न नतान्न एउटा पनि, त्यस्तो नगर न तँलाई, त्यस्तो नगर, हेर्न यत्रो भएको दुइटा चिकन पनि लगिदिन्छु सर, त्यस्तो नगर न, जम्मा जम्मी यो मलाई चाउमिनमा 5वटा चिकन हालेको हुन्छ, छोडिदे।
अनि तपाईँ भातै नखाइ नखाइ बसेको होइन त यहाँ। चिकन हौ एउटा। अहो यहाँ एउटा खाऊ।
ओभर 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 ओभरसँगले यस्तो मजाले चाउमिन खानु छ, हे नकराना दिन्छु थप्पड अहिले,
चिकन हौ चिकन खानु खानु।
यस्तो मजा लाग्छ चाउमिन मलाई, कस्तो खानु मन लागेको।
यहाँ छ सस, सस चाहिन्छ भने
बबाल बबाल।
दामी है। ए यो चिकन त मतिर आउँदैछ, कस्तो लोभी हौ, त्यो मतिर आउँदैछ कि।
न अहिले म दिन्छु, राख उता, आज दिनु नखोज म तँलाई नि अरे,
ए यहाँ पनि मतिर निस्किँदैछ।
त्यस्तो नगर न कान्छी यार, बल्ल कति दिन जिस्काउँछस् तँलाई ताने।
कस्तो मजा आइरहेछ जिस्काउनुलाई। तपाईँ खाने म हेर्ने, अनि म चाहिँ नखानु अब। यहाँ मेरो हेर्नु साथीहरू, किमा नुडल्स चिकन खानु खानु।
यस्तो बबाल लाग्छ होइन मलाई। अस्तिदेखि माइक राखेको दाइले यहाँ खानु मन लागेको छ क्या।
मलाई मन नपर्ने चाहिँ के हो थाहा छ? यो सस हो,
यो के हो?
त्यो अचार हो, पिरो अचार। खानु न मोलेर, पिरो अर्कै खालको टेस्ट आउँछ नि, मिठो हुन्छ।
खै म तर खोजिदिन्छु।
अह म आफै खोल्छु, तपाईँलाई लाट्टा कुटुटुक पार्नुहुन्छ। समाउनु एउटा चम्ची मलाई दिनु,
ला
काँटा
ला न ला, यो खोर्सानी गएछ, पक् खोर्सानी गयो नि त। ओभर मन परेको छ यार यो खाना नि, मलाई पनि देला अलिकति किमा नुडल्स चाहिँ।
दिनु मलाई। अहिले कस्तो गरेको छ चिकन पनि नदिएर।
होइन चिकन त त्यो तँलाई यहाँ धेरै किन खान्छस् भने तेरोमै थियो नि त, यो चिकन होइन माथिको।
यो किमा हो, चिकनको किमा बनाएको
एउटै त हो नि, मेरोमा हेर्दा कति पिस छ, एउटा दुईवटा तिनवटा चारवटा पिस छ। ल यस्तो दामी हुन्छ बब्बाल।
खासमा चाहिँ मलाई मनपर्ने चाहिँ स्ट्रबेरी नै हो, जुनै खाए पनि हुन्छ।
अब यस्तो हो, अब यसरी खाइन्छ, आफूलाई खान मन लागेर नास्ता खान मन लागेर यसो निस्किन्छ। अब घरमा पनि लानु न, अब घरमा कोही हुनुहुन्न खाने खालको, यो अब बाहिरी कुरा खानुहुन्न, अब हामीलाई जस्तो टेस्टी पनि लाग्दैन, अब सबैको आफ्नो हुन्छ।
कोही त खानुहुन्न, रुबी उतै खाजा खाएर आउनुहुन्छ,
अब रुबी आफ्नै काममा व्यस्त हुन्छ, अब रुबीलाई बोकेर लगाऊ भने बेलुका अब कतिखेर जान्छ, अब उसले आफ्नै खाजाको लागि उता पैसा तिरेको हुन्छ, उसले आफ्नै ठाउँमा खान्छ। यो भनेको त हाम्रो भनेको त अब बुढाबुढीको माया हो नि त। यसो अब बुढाबुढी बाहिर निस्किने, डेटिङ बस्ने, खाने, त्यो पो हो त। यो हो त खाने, यो त खाने कि म खाने?
जुनै खाने।
यो हेर्नुहोस् साथीहरू, म यो पनि खान्छु त्यो पनि खान्छु।
तपाईँ कुन खाने? अझै लड्ने दुइटै खान्छु भन्दा त
बब्बाल है,
खाने।
खाँदै गर्नु भन्छ। मलाई पनि एक चम्ची त दिएर तेरो,
यस्तो मिठो चिज त, यस्तो मिठो चिज त कहाँ दिन्छु हौ।
यसलाई अलि उता लैजा त। अनि यहाँको मोमो चाउमिन चाहिँ बब्बाल लाग्छ।
यहाँको सबैभन्दा बेस्ट किमा नुडल्स हो। त्यही भएर मलाई आउनु चाहिँ मैले केही भन्नु पर्दैन, किमा नुडल्स खानुहुन्छ होइन भनिहाल्नुहुन्छ।
बब्बाल हो।
अलिअलि हालेर खानु न। बुढो खाने
त्यो भन्दा पनि त्यो चाहिँ छैन। भयो भयो, यो एक चम्ची छैन, लास्टमा नभन्न कान्छे, एक चम्ची खाँदा त के भयो त तेरो?
लास्टमा।
ला यो मासु लैजा, ला ला यो मासु लैजा, ला ला न यो मासु लैजा, यहाँ राख्दैछु।
खान्न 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 खान्न, म मासु नखाने, म मासु नखाने, म मासु नखाने।
हात नहाले त खानेकुरामा। अनि कति खालको रहेछ हौ त्यहाँको मासु चाहिँ नसकेन, त्यस्तो नभन, मासु चाहिँ नसकेको थिएन।
तपाईँ पनि यहाँको मासु नखानु है ल। त्यहाँको हो त मासु नखानु है। देब्रे हातले खाँदै हुन्छ मेरो बुढो।
बाबा हो।
कुन मिठो हतार हतार लगाउनु भयो होइन। मेरो चाहिँ स्वाटसुट खाइदिनु भयो, म चाहिँ बिस्तारै बिस्तारै गर्दै खाँदैछु, लगिहाल्नु भयो। यस्तो मिठो भयो। तपाईँलाई कहिले स्ट्रबेरी मन पर्न थालेको?
बब्बाल साथीहरू होइन, यहाँको साउ को हो म बोलाउँछु ल। तपाईँ होइन त यहाँको साउ, यहाँ आउनु त दाइ। आजदेखि तपाईँको म होटलमा आउँदिनँ, सिधा कुरा, म आउँदिनँ म आजदेखि।
किन किन भन्नु
तपाईँको होटलमा म आजदेखि आउँदिनँ। यो माई क्याफेमा म जिन्दगीमा टेक्दिनँ, किनभनेदेखि साथीहरू यो माई क्याफेको कारणले गर्दाखेरि यति मिठो बनाएर मैले भातै नखानुपर्ने हुन्छ बिहान। म आज यो खानालाई भात खाइनँ मैले, अनि तपाईँको कारणले गर्दा म अरू बेला पनि भात नखाइ आउनु।
त्यस्तो होइन, कहिलेकाहीँ त आउनुपर्छ यार। तपाईँहरू आएन भने त अनि हामी के गर्ने?
साँच्चै भनेको।
हामी पनि गयो भयो होइन र?
अनि ल साथीहरू होइन, यस्तो मिठो छ होइन।
यो हालेर खानु।
म त यहाँ हामी दुईजना चाहिँ बबाल खायौँ होइन। जस्ट यहाँ हाम्रो दाइ पनि हुनुहुन्छ, तर यो दाइले यति मिठो बनाउनुहुन्छ कि कसम होला म न।
अस्ति नै कमेन्टमा आइरहेको थियो कि यो माई क्याफेको ओनर हुँदो रहेछ दाइ, तर हेर्दाखेरि ओनर जस्तो पनि नलागेको, कस्तो के जोसँग पनि मिल्ने गफ गर्ने भन्नुहुन्थ्यो।
तपाईँको त झन् हाम्रो साली त झन् फ्यानै छ होइन
मेरो
ल धेरै
पुरा।
बहिनी आउँछ र ऊ यहीँ खान्छ किमा नुडल्स जहिले।
धेरै धन्यवाद,
म गएर चिन्छु हौ दाइलाई, तपाईँले चिनाउनु पर्दैन भन्दै थिइन् साली अस्ति मलाई। कहाँबाट चिनेको त साली भनेको मैले तपाईँकै भिडियोबाट भनेको लास्टमा। के खाने दाइ?
म गएको बेला नै हुनुहुन्छ, तर म बोलाउँदिनँ भन्नु।
चिया खाने?
धन्यवाद। त्यसको लागि चिया त मेरो पाउँदैन है फेरि, चिया चाहिँ पाउँदैन।
कफी खान्छ? चिया कफी।
हेर्नु बफी दाई, बफी दाई भनेको चिन्नु भएन होला, वा तपाईँकै दाई, तपाईँकै साथी के अरे तपाईँको साथीको नाम?
साथी हो, कोरियाको साथी।
कोरियाको।
ए
म बफी दाई भन्छु नि त त्यहाँ, बफीलाई आएर नि त त्यहाँ।
ए
बफी दाई तपाईँको साथीले यहाँ हेर्नु प्रगति गरेर यहाँ कोरियाबाट आएर यहाँ हामीलाई यसलाई के भन्छ,
स्ट्रबेरी लस्सी
यो लस्सी
स्ट्रबेरी लस्सी खुवाउँदै हुनुहुन्छ। तपाईँ पनि आउनु, तर साह्रै नमिठो बनाउने यो दाई।
जहिले म लाग्ने खालको।
यति नमिठो बनाउनुहुन्छ कि यहाँ खुट्टा टेक्ने ठाउँै हुँदैन कि।
होइन मिठो हुन्छ। म त 3 दिनदेखि
शनिबारको झन् यहाँनिर मैले पालो पाउँछु भनेर नसोचे नि हुन्छ। एक घन्टा आएर भुक्यो भने नि बस्ने ठाउँ पाइँदैन।
शनिबार त। त्यही भएर हामी अझ शनिबार आउनु छोडेको दाइ।
यसो
आउँदैन अब।
शनिबार हो,
शनिबार आउँदैन भन्छ। अस्ति एक दिन आएको कि काबु भएर हिँडेको।
कहाँ अस्ति अर्कोचोटि त यहाँ ठाउँबाट भड्केको होइन? अनि
सब तपाईँहरूको मायाले गर्दा हो।
ठाउँ नभएर
तपाईँहरूको होइन यहाँ हाम्रो सर
हामी सँगसँगै धेरैजना फर्किनु भएको छ दाइ।
तपाईँहरूको माया सँगसँगै अब हाम्रो पनि मेहनत हुन्छ यसमा होइन।
त्यो दिन त ठाउँ बढाउने बेला हो कि दाइ, बस्ने ठाउँै हुँदैन शनिबार
अब हाम्रो होइन, हाम्रो अब यस्तो छ साँच्ची, हाम्रो क्याफे यता सर्दैछ त,
होइन भिड हुँदा मात्रै हो।
हो।
कहाँ हो?
कहिले?
यता अर्ग्यानिकमा सर्दैछ,
ए उयसमा?
नसार्नु हो
त्यहाँ स्पेस ठुलो छ कि त्यही भएर।
होइन, बरु नसार्नु मैले भने मान्नुहुन्छ भने।
होइन, यहाँ पनि चल्छ त्यहाँ पनि चल्छ,
ए दुईतिरै दुइटै हो भने चाहिँ हो, नभए त्यहाँ मात्रै हो भने चाहिँ मान्छेलाई अलिकति फेरि यता सजिलो थियो, उता गएको पऱ्यो।
ए दुइटै हो बरु, त्यो त हो। किन बानी हुन्छ नि त मान्छेलाई।
त्यो पनि हो। अब
यहाँ आएर यहाँ ठाउँ नहुने र उहाँनिर पठाउँदा नि
ए त्यो त हो होइन।
दुईतिरै हुन्छ।
म त जान्छु, म त दाइले घरैमा खोले पनि म जाने हो, मलाई त केही टेन्सन छैन।
दाइको घरैमा जाने।
म त दाइको घर आएर गएर भए पनि पैसातिर खाए पनि खाने हो होइन। व्यापार जहाँ गर्नुहुन्छ दाइ त्यहाँ जाने, किनभने मान्छेलाई खोज्ने भन्दा नि त्यो मान्छेले बनाएको चिज जुन मिठो हुन्छ नि क्वालिटी, त्यसलाई खोज्ने हो क्या।
क्वालिटीलाई चाहिँ खोज्ने, क्वालिटीलाई खोज्ने हो।
त्यो आज केएफसी जहीँ बेचे पनि बिक्छ नि, केएफसी के अरे दाइ हो नि, जहीँ बेचे
किमा नुडल्स जतिजनाले जहाँसुकै खाए पनि यहाँको जस्तो बेस्ट चाहिँ कहीँ लागेन अरे।
केएफसी।
मलाई यो बहिनीले आउनु बित्तिकै तपाईँलाई त किमा नुडल्स होला होइन भन्दै त्यही लेखिदिनु भनेपछि।
बाबा
यहाँ मेरो बुढोले चाहिँ एक ग्लास खाइसकेर फेरि अर्को ग्लास मगाउनु भएको हेर्नु न।
फेरि
यहाँनिर पनि सानो बिराली रहेछ, कुद्दै
होइन एउटा खाएँ। अनि यहाँ हाम्रो ओनर बसिरहनु भएको थियो, ओनर दाइ जो यहाँको मालिक। अनि मैले दाइसँग गफ गर्ने हुँदा अब एउटा मगाउन त भनेर मगाइयो।
मिठो लाग्यो।
कुरो के पऱ्यो भने यो बनाउने मान्छे नै दाइ हुनुहुँदो रहेछ फेरि।
दाइ जानुभयो बनाउनलाई,
अन्त अब मलाई बनाउनको लागि दाइ जानुभयो, अब अर्डर आएपछि त बनाउनु पऱ्यो, त्यहाँभित्र कसैले नबनाउने। फेरि दाइ जानुभयो, दाइले बनाएर पठाइदिनु भयो, म यहाँ खान बसेँ। अब दाइ छैन अब गफ गर्ने,
दाइ अर्कै काममा व्यस्त,
दाइ अर्कै काममा व्यस्त।
बारिस्टा सिकाउँदै हुन्छ अरे नि त, त्यही भएर।
गाह्रो छ। बारिश त आज छैन, अफ हो।
ए तपाईँलाई स्ट्रबेरी खुब मनपर्छ है?
ओभर यार, म त स्ट्रबेरीको फ्यान भएँ।
म त स्ट्रबेरीको फ्यानै थिएँ।
तँ त पहिलेदेखि नै थिइस् नि होइन? जुन बेला मैले तँलाई स्ट्रबेरी चिनाएँ नि त्यो दिनदेखि नै त फ्यान थिइस् क्या।
मलाई त होइन, म उहिलेदेखि नै थिएँ, स्ट्रबेरी चिनाएदेखि होइन, त्योभन्दा अगाडिदेखि नै म फ्यान थिएँ स्ट्रबेरीको। म आइसक्रिम खाएँ त स्ट्रबेरी नै, यो जे खाएँ त त्यही स्ट्रबेरीकै खान्थेँ।
तर त्यो स्ट्रबेरी फ्लेभर भनेको यस्तैमा हुन्छ अनि हाले हुन्छ नि त, थाहा छ?
फ्लेभर हालेको हो के, यो नेचुरल होइन।
नेचुरली हुँदैन नि।
अनि घर आइसकेँ। अनि यहाँ मेरो छोरोलाई चाहिँ चिकन मोमो चिकन मोमो भन्दै थियो, चिकन मोमो ल्याइदिएको थिएँ। चिकन मोमो पनि खाइसक्यो छोरोले, खेल्न पनि गइसक्यो। अनि मैले लुगाहरू उठायो अरे, अब चिया पकाउनु पऱ्यो भनेर चिया पकाउनु लागेको। के हो बुढा तपाईँको पारा?
के नै रे तिर्खा लाग्यो?
रुबी पनि आइपुग्नु भयो, ठ्याक्क चिया पकाउनु पऱ्यो भनेको ट्याक्क रुबी पनि आइपुग्नु भयो। के छ रुबी माया,
के छ के छ?
के भयो?
पहिला गएको मान्छे त आइपुगेछ त भनेर कमेन्ट आइरहेको थियो।
कमेन्ट आइरहेको थियो, पहिला गएको मान्छे आइपुग्यो त भनेर। सोधेन नि बाटोमा,
कसम भनेको यस्तो रिस उठ्दैछ।
किन
आमामा रिस उठ्दैछ तिमीलाई पहिला गएर।
किन रिस उठेको?
कस्तो के मान्छेहरू आजभोलि कस्तो भएको छैन हौ।
के भयो? कसले के गर्यो? किन हाँसेको तपाईँले?
मान्छेहरूले के भयो त? मान्छेहरू के भयो त?
के गर्यो अरे मान्छेले?
त्यो राख न, त्यो राखेर अनि आएर बोल, त्यसैमा चलेर बोल्नु पर्दैन त।
के भएको नि हाँस्यो रुबीलाई फेरि थाहा छैन।
ए हेलो मान्छे।
आउने बित्तिकै फायर भइरहेछ, फायर, फ्लावर होइन अरे फायर अरे फायर। आउने बित्तिकै के भयो नि रुबीलाई फेरि अब रिसाउँदै आउनु भएको छ परैबाट। न त पहिला गएकी मान्छे फर्केर आई भनेर अरूले भनिदियो कि रुबीलाई र रिस उठ्या हो कि, कमेन्टमा आइरहेको थियो, कमेन्टले गर्दा रिस उठ्या हो कि। रुबी यहाँ सामान त म यहाँ चिया बसाउँछु,
म चाहिँ चमाउनु अरे अब। ए भगवान्। ल साथीहरू, अब आज चाहिँ अब चिया खाने हो फेरि यत्रो बेर आएर होइन।
चिया बसाउँछु हौ।
के भयो रुबी, तिम्रो कहानी सुनाउ त।
के भयो अरे? के कसले के गर्यो तपाईँलाई?
कस्तो मान्छेहरू
पापा एकछिन अँध्यारो भयो, अँध्यारो भयो। के अरे के अरे के अरे के अरे?
एउटा के भन्छ मान्छे छ क्या त्यो अस्ति पनि पहिले पनि म आउँदै थिएँ अनि म त जहिले आउनु म त आउँछु।
अँ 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 अलि राम्ररी बसेर भन।
अनि
अँ अँ एउटा केटा छ, एउटा केटा चाहिँ किन छ फेरि?
एउटा केटा छ जहिले
यिनको एउटा केटाले चाहिँ मलाई दिमाग खायो। अँ भन।
केटा चाहिँ कहाँको? को केटा छ?
अँ
यतैतिरको हो के। म त बाटोमा उता अलिकति मन्दिर छैन तपाईँको,
अँ
मेरो मन्दिर कहाँ छ?
यहाँ मन्दिर छैन उता राम्रो राम्रो मन्दिर गएर एउटा के भन्छ खाजाहरू खाँदैनन् मान्छेहरू, एउटा घर छ त्यतातिर भनौँ न, उतैतिर भनौँ न।
अँ
अनि के भन्छ म आउँ जहिले आउँछ जहिले आउँछ जहिले जिस्काउँछ क्या, जहिले आउँछ जहिले जिस्काउँछ।
के
कसले के केटाले जिस्काएको तिमीलाई?
अँ
कहाँ केटाले केटीले?
केटाले अरे
केटाले हौ केटीले देखो
कुन चाहिँ मूर्ख रहेछ फेरि त्यो?
के भनेर जिस्कायो?
अँ
के भनेर जिस्कायो?
अँ
जिस्काउँछ। अनि आज त कस्तो अति नै गरिदियो क्या त्यो के भन्छ साइकलै रोकिदियो बिचमा आएर।
ए साइकलै रोको।
अँ अनि साइकल रोक्यो, मैले भने किन दाइ किन रोक्नु भएको भनेको,
अनि
अँ केटा चाहिँ कहाँको, केटा चाहिँ कहाँको त्यो चाहिँ भन
दाइ नभन न भन्छ।
दाइ पनि नभन न भन्यो अरे।
न। के अरे के अरे के अरे फेरि भन त, के अरे फेरि फेरि कहानी के हो मजाले लु भन त, अब सुन्छु, अब इन्ट्रेस्टिङ लाग्यो।
म
के अरे?
होइन म जहिले आउँछु नि जहिले जिस्काएको हुन्थ्यो। अनि म आज फेरि पनि आज पनि जिस्काउँदै थियो।
अँ
अनि फेरि आएर
तिमी के तिमी यहाँबाट कहाँ जाँदैछौ?
म काममा आफ्नो काम कहाँनिर काम गर्छु त्यहाँनिर।
कहाँ काममा जाँदैछौ? अँ अनि
अनि आउँदा हौ, जाँदा होइन, जाँदा
जाँदा कि आउँदाको कुरो?
अँ कहिलेको कुरो?
जहिलेको कुरो हौ, जहिलेको कुरो हुन्थ्यो, जहिले जिस्काउँथ्यो।
ए भन्न दिनु न हौ पहिले।
अँ
अनि के भन्छ म अनि जाँदाखेरि आउँदाखेरि आज के भन्छ अति नै भयो कि आउँदाखेरि साइकलले बिच रास्तामा रोकिदियो।
अँ अँ तिमीलाई कसरी छेको?
अँ
एउटा हुन्छ नि त, कसो कसो गर हातले कसो गर?
बिचमा आएपछि अनि रोक्नु पर्दैन, ब्रेक रोक्नु पर्दैन।
अँ अँ केटा चाहिँ कस्तो थियो, गोरे थियो कि काले थियो कि?
अचम्म कस्तो हान्नु भन्नु त। अब म अनुहार देख्नु भयो उसलाई आ निहारेर मेरो नै यो मान्छे भनेर अनुहार देखाउनु त अर्कै हुन्थ्यो नि।
अँ लु भन नि त, ल भन। अँ
अनि के भयो, अनि के भन्छ आयो, अनि मैले भने किन दाइ किन रोक्नु भएको बाटो भनेको, अनि दाइ नभन न भन्छ हौ, कस्तो खालको।
अँ दाइ नभन भन्छ के हजुरबा भन्नु अरे?
अँ खोइ मलाई। अनि दाइ नभन्नु के भन्नु त भन। अनि म तिमीलाई अस्तिदेखि नोटिस गरिराख्दैछु अनि के भन्न थाल्यो, अनि के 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 भन्न थाल्यो हो।
के के भन्न थाहा, के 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 केमा चाहिँ के के पर्यो, के के भन्नु त्यो चाहिँ भन्नु न।
अनि ए तिमीलाई म लास्ट मैले तिमीलाई जहिले पनि तिमी यही बाटो हिँड्छौ जहिले नोटिस गर्छु तिमीलाई के भन्छ, अनि त्यो मलाई लास्ट मन पर्छ भन।
अँ
अनि मैले भने ए मन पर्ने बित्तिकै बाटो छेक्नु पर्छ र तपाईँले भने। अनि जति जिस्काउनु छ तपाईँले त लाज लाग्दैन, तपाईँहरूको घरमा चेलीबेटी छैन यसरी बाटो हिँड्ने केटीहरूले जिस्काउनु पर्छ र भनेर मैले गाली गरेँ।
अँ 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 अँ
अनि फेरि म त धेरै बहस भयो। अनि
अँ धेरै बहस भयो। कति बेर गऱ्यो बहस?
एउटा दाइ पनि आउनुभयो क्या। अनि दाइले भन्नु अँ अनि बहिनी के भयो, अनि ऊ त्यहीको साथी रहेछ लास्टमा त।
एउटा दाइ पनि आउनुभयो।
ला
अँ अँ
कस्तो के अचम्म। मैले भने त यस्तो यस्तो, अनि के भयो त भाइले मन पराउँछ त, अनि के कुरा गर न, अनि कुरा गर्दा बिस्तारै के भन्छ हुन्छ भन। अनि मैले फेरि तमास गाली दिएँ क्या।
अँ
अनि गाली दिएँ, अनि गाली दिँदा गएर अनि फेरि भन गाली नगर न यसरी किन गाली गर्छौ भन फेरि त्यो केटाले जसले मेरो बाटो छेकेको थियो त्यो केटाले। अनि त्यो केटाले मैले भने, अनि फेरि मैले भने अनि होइन त म त यसरी कसैको चेलीबेटीहरूलाई अब केही भयो भने तलमाथि मेरो घरको मान्छेहरूलाई म के भन्छु र, तपाईँले यसरी बिच बाटोमा के भन्छ बाटो छेक्दा गरी अनि जहिले कुरा नै गर्यो त गएर घरमा कुरा गर्नु नि, यहाँ बाटोमा के कुरा गर्नुहुन्छ हो कि होइन भन्नु त।
अँ
ल यति नै मन पर्यो भने आएर घरमा कुरा गर्नु त लु, यति नै ऊ हिम्मत छ भने होइन। अनि ए अहिले घरमा त बिस्तारै बिस्तारै हुन्छ नि, अहिले तिमी र मेरो मन मिल्नु पर्यो नि पहिले भन्छ।
अँ यो कहाँको घटना?
अनि मैले भने अँ
बाटोको घटना? बाटोमा, बिच बाटोमा कि साइडमा कि?
अब कस्तो हो कि बिच बाटोमा कि साइडमा।
ए तपाईँ चाहिँ सुन्नु न के भएको अनि हावा जस्तो बिच्चा बिच्चा पेटे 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 बोले बोले गर्नुहुन्छ।
अँ अनि भन भन, अनि भयो के?
अनि के अनि मैले के भन्छ, अनि मैले कुट्न खोजेँ के, अँ मैले साइकल समातेको
ए तिमीले कुट्न पनि खोज्यौ?
डर लागेन?
समाते गरेँ, डर
अँ डर लागेन अनि?
डर लागेन?
किन लाग्दैन हौ, मैले यस्तो गरेर यसो ठेलेँ के, कुट्न पनि भन्दा पनि यस्तो गरेर ठेलेँ, छोड्नु मेरो साइकलमा समातेको समातेँ के, साइकल पनि छोड्दैन।
अँ अँ
फोन गर्नु थियो नि, फोन गर्नु थियो नि।
अँ फोनमा ब्यालेन्स हुनु पर्यो नि फोन गर्नलाई, तपाईँको
ए
अँ
ब्यालेन्स पनि अस्तिदेखि मैले साइकल किनी किन ब्यालेन्स
अँ
लोन तान्नु नि।
लोन तान्ने मिल्दैन उसमा एनटिसीमा।
अँ पुलिसलाई फोन गर्नु नि, पुलिसलाई।
अब मलाई के थाहा यहाँ नेपालको पुलिसको नम्बर भन्ने
त्यही त।
अँ अनि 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 भयो के त्यस बेला भन सुनाउ न।
मलाई के थाहा।
अनि के भन्नु?
अनि मैले कहाँ कुद्न पाएँ के भन्छ ऊ यसरी मैले यस्तो गरेर ढेकेल अनि साइकल समातेँ, मैले भने छोड्नु साइकल न त म हल्ला गरिदिन्छु मैले भने।
अनि कुट्यौ?
अनि फेरि समातेको समातेको मेरो रिस उठ्यो, मैले त साइकल के साइकल समातेको मेरो हात समात्यो त म त, अनि समातेको समाते मैले त रिस उठेर त्यो यो नङ पनि धन्न पालेको रहेछ, नङले त क्ल्याङ एकदम कस्केर रगड्ने गरी मैले हानिदिएँ क्या, यस्तो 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 नङले ऊ साइकल ह्यान्डल समातेको थियो, अनि यस्तो गरेर यस्तो नङले ऊ गरिदिएको मैले, निचो के भन्छ अरे निबोडिदिएको।
अँ अँ तिमीलाई समात्यो? कहाँ समात्यो तिमीलाई? ए तिमीलाई त समाते होइन नि। हान्यौ कि ढाड्यौ कि नङले? अँ
अनि
निमर्थेको। अँ
फुल लान्थ्यो नि अनि लोन तानेर
अनि निबोडिदिएको।
अँ अँ
तपाईँको बाजे फोन गर्नु र फोन गर्नुको त्यो साइकल छोडाउनु भन्नु त तपाईँ नै त्यो मान्छेले।
भोलि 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 भोलि
तँलाई कम्ती टाइम लाग्छ त एनसेलमा जा अनि फेरि डायल गर्नु, लोन लि, फेरि लोन थाहा छैन उसलाई कति लिने।
भोलि दाइलाई देखाइदिनु नि,
लोन पनि मिल्दैन हौ, लोन पनि मिल्दैन तान्नलाई।
लु हिँड जाउँ, अहिले जाउँ, त्यसलाई झपाएर हानु।
भोलि दाइलाई देखाइदिनु नि कहाँ हो।
अनि पहिले सुन्नु न हौ, कस्तो के तपाईँ त कुरै नै सुन्दा हुन्छ होइन, अनि के हिँड्दा हिँड्दा भन्नुहुन्छ।
हिँड न, हिँड हिँड, हानिदिइहालौँ म गएर दिदी भाइ मिलेर। लु भन भन भन।
अनि मैले के भन्छ, अनि मैले जब
सरी भन्नु होला नि त लास्टमा।
सरी तपाईँको बारे सरी भन्छ,
जगल्टा पनि उछाल्देऊ,
मैले यस्तो म यो साइकल अब यो साइकल यस्तो समात्नु भएको थियो नि, अनि मैले यस्तो पक्रेँ, सरी
कसो गर्यो भाउजूलाई देखाउ त एकचोटि।
कस्तो साह्रो मोङ्रा रहेछ हौ कुकुर्नीको।
बिस्तारै मैले गरेको, बिस्तारै यस्तो समातेँ, यस्तो गरेँ के, अनि ब्लड पनि उसको निस्क्यो, खुन पनि निस्क्यो।
ब्लड पनि निस्क्यो अनि
अनि त्यस पछाडि मैले छोड्नु भने, अनि हात समात्यो, अनि मलाई भन्यो तँलाई त भनेर यस्तो आएको त मलाई मैले भने के मलाई,
त्यहाँ जगल्टा गरेन तिमीले, कसरी गर्यो भाउजूलाई देखाउ त।
अनि गरेको सुन्नु, ए सुन्नु न पहिले कस्तो के भन्दो भन्छु, सुन्नु।
ए सुन्नु न ए मकडको
अनि मलाई यस्तो के छ तँलाई त भने, अनि मलाई के भने, अनि मैले रिस उठेर यस्तो जग्गाले यस्तो गरेँ के, यस्तो गरेँ यस्तो गरेँ, अनि त्यो अर्को दाइले छोडाउँदै हुन्थ्यो, नगर न बहिनी नगर, राम्रोसँगले सल्लाह गर, राम्रोसँगले बोला, के छ त्यसलाई लास्टै मन पराउँछ होला। मलाई भने दाइ तपाईँ चुप लाग्नु, तपाईँको बहिनीलाई यस्तो गर्यो मैले भने दाइ त
यता फर्केर भन, यता यता दर्शकहरूले पनि सुन्दै हुनुहुन्छ, दर्शकहरूले छिनोफानो गर्नुहुन्छ यहाँ।
अनि सुन्नु न, अनि के भन्छ ऊ मैले भने तपाईँको बहिनीलाई यस्तो कसैले बिच बाटोमा यसरी रोकेर यसरी गऱ्यो भने तपाईँले के भन्नुहुन्छ भने, अनि त्यो चुप लाग्यो, केही बोलेन।
रोकेर
अनि त्यस पछाडि त्यो केटालाई त के भन्छ हातमा त्यो नङ लागेको थिएन मेरो, नङले खुन पनि निस्क्यो के।
अनि त्यसले चाहिँ तिमीलाई कुटेन
अनि ए कुरै नै सुन्नु हुँदैन दाइले मैले, अनि नङ लाग्यो।
के तपाईँलाई चाहिँ बहिनीले कुटाइ खाएर आउनु पर्ने कि कुटेर चाहिँ आउनु पर्ने हो?
भने के चाहिँ भयो त? अझै मलाई कुट्यौ कि कुटाइ खायो, त्यो दुइटामा एउटा भन।
पहिले सुन्नु हुन्छ होइन कि, पहिले
लु भन अब लु।
लु दाइलाई नसुनाउनु, मलाई सुनाउनु।
सुन्नु न हौ मेरो दाइ, तपाईँ सुन्नु। अनि उसको ब्लड निस्क्यो, ब्लड निस्क्यो त गऱ्यो। अनि मलाई उसलाई लास्टै रिस उठ्यो के, अनि मलाई के भन्छ मैले कपाल पनि तान्थेँ, कपाल तान्दाखेरि यति कपाल पनि आयो, उसको कपाल पनि यति आयो, अनि कपाल आयो। अनि त्यस पछाडि अनि मलाई त झन् हात तले उठायो, एक झापड कुट्यो कि
कसले तिमीलाई कि त्यसले तिमीलाई?
त्यो केटाले।
लु हिँड, अहिले हान्नु, अहिले हान्नु जाउँ।
म अनि दाइ कसरी जाउँ के, सपनामा बिहान बिउजे फेरि म
ए तिमीले सपना पो सुनाएको के अरे?
के अरे?
फेरि बिहान बिउजे के म, न त जान्थ्यौँ हामीहरू कुट्नलाई।
ए
यत्रो बेरसम्म सुनाइ
ए सपना पो हो। मलाई त अघि नै लाग्दै थियो सुरुमै यिनले बोले।
यत्रो बेरसम्म सुनाएको सपना पो अरे, सपना देखेको भने त सुनाउनु पर्दैन त।
अनि सपनामा पहिले सुन्दा दाइ भन् कि भन् भन्नुहुन्छ पहिले, अनि त्यही भएर स्टोरी पहिले सुनाउँछ, अनि त्यस पछाडि लास्टमा सपना भन्छु।
थुक्क बोले कस्तो कस्तो हावा मान्छे रहेछ यत्रो बेर सुनाइ एक घन्टा लाएर कहानी म त साँच्चीकै हो न हो भनेको त
ए भनेपछि त कुरो त
हावा
अनि कहाँनिर के
त्यस्तो भयो।
भनेपछि सपनामा पनि तिमीलाई सताउन थाल्यो अब केटाले।
अनि त सपना त सपना होइन, अचम्म गर।
जाऊ अनि के पुरै त्यो अहिले भर्खरको रियलको कहानी जस्तो गरेर सुनाउनु भयो त आउने बित्तिकै।
अनि सपनामा अनि म जहिले काममा जान्छु अनि सपनामा सपना देख्दिनँ कि, साइकलमा गएँ काममा, कामबाट आएँ, अनि मलाई सधैँ छेड्थ्यो, अनि सपना देखिँदैन यति लामो सुतेको।
भनेपछि तिमीले सपनामा सुत्नुभन्दा अगाडि चाहिँ यस्तै भइदिएदेखि कस्तो फिलिङ्स हुन्थ्यो भनेर
म त म कहाँ कुट्न त म त कहाँ म बोल्नै सक्दिनँ होला।
जाऊ लुगा फेरेर आउँछु। ए हावा हावा कुरा सुनाएको यस्तो आलु जस्तो।
दर्शकहरू त पनि
जानु जानु तपाईँ कुट्न, तपाईँको बहिनी लिएर कुन चाहिँ हो सपनामा गएर
म त को रहेछ भनेर कुटिदिनु पर्यो। रुबीलाई आज जिस्काएछ मजाले, झगडा परेछ रुबीको आज बाटोमा भनेर हानिदिनु पर्यो भनेर यसो भिडियो बनायो अरे हान्ने विचार थियो मेरो चाहिँ। तर अब सपनामा अरे सपनामा को गइरहने अब कुट्नलाई। तपाईँहरू खाली हुनुहुन्छ नि जानु, म त जान्न बिर्सिँ, म त बिजी छु।
यत्रो बेर सुनायो सुनायो लास्टमा त सपना म बिउजिहालेँ।
अनि सपनामा पनि त मान्छेले किन छेड्नु के भन्नु पर्दैन।
भगवान् फुस्कट नसक्ने भयो रुबीलाई पनि मैले जस्तो दाइ त्यस्तै बहिनी भइसकेछ अब
म त रियल कुटेछ भने अन्त नि घाउ त देख्थिनँ त, डरै पो हानेछ कि क्या हो भनेको।
चाहिँ जस्तो दाइ त्यस्तै बहिनी भइसकेछ, किनकि दाइको दिमाग बहिनीले चोर्नु थालेछ। हावा जस्तो हेर्नु साथीहरू यत्रो बेर सुनायो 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 पाठ लास्ट टाइम 16 दुना 8 रहेछ।
त्यही भएर रुबीको कुरा सुन्नुभन्दा अगाडि 5 मिनट रियालिटी हो कि होइन भनेर मैले पनि सोच्दै थिएँ कि होइन। ल साथीहरू कन्टिन्यू भ्लग होइन, अब चिया खान्छौँ आजलाई यति नै। अब हामी घुमेर पनि आयौँ होइन।
चिया खान्छौँ साथीहरू, अब रुबीको कहानी सुनिहाल्नु होला होइन, यस्तो आलु आलु कहानी सुन्नुहुन्छ
रुबीको कहानी सुनिहाल्नु भयो, म त रियलै होला, रियलै होला। अब रुबीलाई कुटेछ राम्ररी, राम धुलै मासला रुबीलाई कुट्ने त रुबीलाई कुट्ने भनेर चाहिँ म गएर हान्नु पर्यो भन्नेको सपना रहेछ।
भनेर
म कहाँ सपना जानु होइन।
हो भोलि सपनामा किन कुटिस् भन्दै जानु नि भएन।
भएन। ल हामी चिया खान्छौँ ल।
ल बाई बाई।
ल बाई बाई, आजलाई यति नै होइन। अब घुमियो बस्यो, रमाइलो भयो, रुबीको कहानी पनि सुनिहाल्नु भयो होला होइन। अब यस्तै यस्तै हो, अब रमाइलो भयो जस।
सो साथीहरू कस्तो लाग्यो हजुरहरूलाई आजको ब्लग होइन? आज चाहिँ अब हामी दमक गएको थियौँ, घुम्यौँ ओऱ्यौँ, यसो खाजासाजा खायौँ ओऱ्यौँ आयौँ। रुबी पनि भर्खर आइपुग्यो, के न के सुनाउन आँट्यो भनेको चाहिँ लास्टमा त उसको सपना पो रहेछ।
तँ चाहिँ रियल पत्याएको थिइस्?
चाखलेर सुनेको नि मजाले कुन चाहिँ रहेछ भनेर।
ए चाखले तँलाई चाहिँ किन चाख लाग्नु पर्यो? त्यही त छ त तिमीहरूकोमा, त्यो अर्काले कुटाइ खाएको, अर्काले उयो गरेको त्यही चाख लाग्छ।
होइन कुन चाहिँ हो, गएर कुरा गर्नु त मिल्थ्यो नि त, किन यस्तो गरेको भनेर। आज गर्ने मान्छेले भोलि गर्छ भन्ने छैन, गर्दैन भन्ने छ र।
म त झन् के सोचेको थिएन, भ्लग बनाउँदै अब मेरो लागि त्यो त अब एउटा कन्टेन्ट भयो, अब रुबीलाई लिएर जाने, अब प्रत्येक एपिसोड एपिसोड हाल्ने सोचिरहेको थिएँ, तर रुबीले सपना भनेर मेरो एपिसोडै खतमै भयो।
रुबीलाई लिएर जाने भनेर कसरी हान्नु, म त बिहान बिउजिहालेँ तुक्क जिन्दगी गाह्रो छ।
मान्छेहरू यस्तासँग सङ्गत गरेपछि खुरापाती मात्रै हुन्छ क्या, जिन्दगी गाह्रो छ होइन। झापा बसेपछि झापाले बुद्धि भेटिहालिन्छ भने जस्तै हो।
तपाईँले जस्तै बुद्धि लागेको रुबीलाई, तपाईँलाई कस्तो लाग्छ नि?
त्यसले सपना पनि रियल देखेको कि भाँड्यो कि नि,
खोइ के जान्नु अब, सुनाउनु त कहानी मजाले सुनाइ।
भरि गाली खानु पऱ्यो यो रुबीले।
ल
यहाँ भएन, यहाँ रियालिटी भोलि रियल भयो भने पनि सपना भन्दै बस्नुपर्छ। हावा ल बाई।
त्यही त नि। ल बाई बाई।